भन न, माइजूलाई के भन्ने अब?
राम्रोसित जानु, राम्रोसित जानु, मलाई नबिर्सिनु। आइरहेको छु काठमाडौँ।
नरौ है।
ल।
खै कता गयो? अब अर्को भान्जीलाई राखेर बनाउने हुन्छ।
राम्रोसँग पढ है तिमी।
हुन्छ।
मम्मीलाई माया गर है धेरै धेरै। दाल नखाएको त्यही
ल, यता माइजू भान्जाहरू गरिरहेको छ।
5 वर्ष 5 वर्ष
5 वर्ष।
4 इयर्स।
धेरै ठुलो भइसकेको
तिमी 12 12मा गरेपछि
4 वर्ष धेरै ठुलो भयो। तिमी त 11मा पुग्छौ।
12 हो।
12 पुग्छौ अझै। अहिले 7 होइन, 8 9 12 पुग्नु हो त।
सन्देशलाई जति हुन्छ त्यति अब।
फेरि तिमी कता हिँड्ने बेला हुन्छ है। हाम्रो भान्जा एकदम माइजूसँग बिछोड हुनुपर्दा यस्तो भावुक भइरहेछ, भात पनि गएन खासै, अलिकति मासुहरू गइरहेछ। सन्देश दाइलाई के भन्नु छ?
सन्देश दाइलाई राम्रोसित पढ्नु, मलाई नबिर्सिनु।
ल ठिक छ। तिमी यता हेरेर यता रोए जस्तो देखेको छ।
होइन।
हो ल है गाइस, अब यहाँ क्रिसल भान्जा।
उसो बवाल छ।
तिमीले कुखुराले त देखाउँदो रहेछ कि, त्यही भएर नमोटाएको।
ल ठिक छ।
कुखुरा जति कुखुराले
लास्ट दिन ल सँगै खाना खायो गाइजहरू। भान्जी, दिदी, केही बोल्नु छ हजुरले? ल एउटा दुइटा।
आज अब के भन्ने होला नि, आज भन्न हाम्रो।
भान्जी केही बोल्नु छ? गाइज, दिदी के भयो?
ठिकै छु।
ठिक हुनुहुन्छ नि?
मलाई यहाँ कस्तो पिर पऱ्यो।
हजुरले केही बोल्नु छ अब एउटा दुइटा?
अब सबभन्दामा ठुलो दिदी अब टाढा हुने भयो। अब हाम्रो भान्जीको इन्टरभ्यू लिनुपर्छ। अब के भन्छ हाम्रो भान्जीले अब? खाँदै इन्टरभ्यू अब पोडकास्ट जस्तो होइन, मामाले पकाएको खाएको पनि रिभ्यू
ए रिभ्यू।
यता सोध ल हाम्रो भान्जीलाई। भान्जी।
ल पोडकास्ट हजुरले गर्नु नि ल।
सुरु खाऊ त अब कस्तो छ टेस्ट सोध्नु पऱ्यो नि। अलिक मजाले खाऊ है पहिला, फेरि नखाइकन भन्नु होला।
मिठो मिठो।
1 2 3 4 5 स्टारमा कति?
5 out of 5 ल।
5मा 5 त हुँदैन। यो त मामा यो त मामा यो त मामा भनेर दिएको हो, नत्र त्यस्तो 5मा 5 त छैन।
आप दिल्ली आ सकते हो, आप मुंबई आ सकते हो। होइन कि होइन, मिठो भयो।
तिजमा बोलायो भने पाउँछ मिठो।
हामीले मामालाई बोलाउने हो।
ल ठिक छ।
तिमीलाई मामाले बोलायो।
हामीले खास बोलाउने हो।
बोलाउँछु बोलाउनु।
फिल्महरू टिमहरूकै जाऊ। टिन्डी टिन्डी दिवाईको
मामाको रियाक्सन बोलाउँछ कि बोलाउनु न भने मामा यस्तो मन मनी बोलाउँदिनँ यिनीहरूलाई भन्नुभयो होला।
म त बोलाउनु यति खान्छ अनि।
भान्जालाई खाना ल्याइदिनु पर्यो।
भात ल्याइदिनु, भात छ।
आमा खानुभयो?
यति खान्छ अनि मोटाउँदैन।
यति यति यो हात छाम्छु र मान्छे यो हात छाम्छु। कहिले मोटाउँछ।
कुनै थियो रे यति पातली हजुरको उसतिर पहिला? हजुरको उसतिर कुनै पातली थियो रे यति?
पातलै थियो सेनानी, कति नि खान्न त्यो सेनानी। यहाँ मकुम्मो बाँदरले यहाँ राख्ने, आमाले गाली गर्छ। अचार यति खाने हो सेना झन् कति नि खान्न त्यो। त्यही नखाइ।
मेरो पर्दा फाँसी देखायो यहाँ।
नखाइ। कहिले कहिले यही।
यस्तो पेली जस्तो छ।
मेरो अब बल्किङको जर्नी स्टार्ट हुँदैछ क्या।
मेरो जति पनि छैन,
बल्किङ होइन, लुजिङ।
बल्किङ स्टार्ट गर्ने भनेको झन् म घट्दै गएको।
यतिको साह्रो पनि छैन।
त्यही त लुजिङ।
ल ल भएको त। हेलो भान्जी, करि अन्त के भन्नु छ अब सन्देशलाई, माइजूलाई के भन्नु छ?
आज बरु पह सन्देश, तिमी सिए बनेनौ भने
यहाँ यति दुःख दिएछ हामीलाई।
त्यहाँ दुःख त्यहाँ यहाँ सबैको उसको जसै बन्न पर्यो तिमी।
यस्तो किन हानेर दाइले यार।
खै त नि के सोध्दैछौ तिमीले, के भन्न लागेछौ?
सेम सेम टु सेम।
सेम होइन, अर्को अर्को भन्नु पऱ्यो, भएन सेम हुँदैन।
पह सन्देश, तिमीलाई यस्तो कुट्छु भेट्टायो भने। त्यही भन्नु।
त्यही हो माइजूलाई।
माइजूलाई त I love माइजू। खै र त्यो लभ बनाउनु। I love you माइजू, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, हामीलाई सम्झिनुहोस्। हामी काठमाडौँ छिट्टै आउँछौँ। आउँछु, हजुरसँगै बस्ने हो।
यिनी दुइटा बाइक।
भान्जाले के भन्ने माइजूलाई?
मैले राम्रोसित जानु, त्यहाँ गएर धेरै चिन्ता नलिनु, त्यही हो, त्यही भन्न चाहन्छु।
ल ठिक छ,
हामी काठमाडौँ चाहिँ आउँछौँ है, यो दुईवटा नभेटाएर।
चिन्ता चाहिँ नलिनु है न।
चिन्ता त भएन यार।
चिन्ता लिने होइन,
दिल से बुरा लग रहा है भाइ भन्नु।
दिल से बुरा लग रहा है।
बुढा सबको लग रहा है।
कता गयो त नि विपना भान्जी अब सोध्नु
कञ्चन कञ्चन सँगै
माथि
भनेको।
गरौँ न, कञ्चन सँगै गरौँ न।
बोलाउनु
डिप्रेसन
भाइले कसरी
डिप्रेसन के फोनमा इन्ट्रो हालेर कालो चस्मा लगाएर
आउँछु भन्थे।
ए मसँग छ
ठ्याक्क
दिदी केही भन्नु छ हजुरलाई? ल भन्नु है अब।
म केही भन्दिनँ, कति
ल मिठुलाई के भन्नु छ?
उता उता हेरेर
जहिले नि कति रमाइलो हुन्थ्यो, आज चाहिँ अलि
के सुक्खा भयो
ल भन्नु है।
सुक्खा सुक्खा, आज चाहिँ
वातावरण, सुक्खा भयो।
इमोसनलवाला छ आजको चाहिँ।
Last day
last day भएर
अब।
ल ठिक छ।
नत्र कति।
अक्टोबरको।
गाइज के भनौँ मैले अब यो
त्यही हो।
यहाँ रोको भिडियो छ कि
ए
भाइ चाहिँ नि लटार्दै लगेको माथि उकालै।
लास्ट भिडियो के भन्छ,
होइन, केही नभन्।
के नभन्ने।
5 वर्षपछि भेट्ने भिडियो।
अब हामी यो 5 वर्षपछि भेट्छौँ है, यो भित्ता कोर्नु पर्यो 3 इडियट्समा जस्तो।
पक्का मजबुत तरिकाले।
यहाँ यस्तो कोरेर हुन्छ होला नि।
त्यहाँ लड्ने बित्तिकै रोटेर
मामा हाँसिरहनु भयो।
आँसु सासु आएन रोएको रहेछ।
आज म 3 चोटि रोएँ।
ल यता चाहिँ खुसी छ। ल
के भयो भान्जीको?
यता चाहिँ हामी दाजुभाइ त कता यो त साइको त सुत्यो आरिगात त
भान्जीको खुट्टा, भान्जीको खुट्टा सुन्नेको खुट्टा उता
दुइटै खुट्टा सुन्ने आज।
खैको हाम्रो मान्छे खुट्टा सुन्नेको यो पहिला यो अघि यो र
एउटा यो होइन, यो हो सुरुमा।
भाइसितको पनि उखर्दै गएको क्या, आफै सिङ्ग्रिँदै गएको,
अहिले यो
चुप लाउनु त मम्मी यार।
बिचरा भाइले बोकेर ल्याउनु पर्छ।
सुन्ने त यो त
कमाएको पछि पछि मलाई हिँड त हिँड भन्दै।
कति कलिलो रहेछ त नि खुट्टा नि।
सिङ्ग्रिँदै गएको त हो क्या आफै।
मेरो गल्ती होइन।
हो गाइस, हामी सुस्ती बरुलाई कुरेको सब सामान प्याक गरेर सकिसक्यो।
कता सुकेर
यता भान्जी रुन रहेछ।
कता दिपा बसेकोतिर हो कि कता?
हजुर,
भान्जी एकचोटि रुन पऱ्यो कि भएन? ल हाम्रो यो अब बिदाई कार्यक्रम। अरे भान्जीले हिजो अस्ति केही भनेन त। बिदाई कार्यक्रम भान्जी त यता हेर त,
म त रोएन।
हिजो रोए रोएर गएर कि त्यही भएर। अब चाहिँ हामी बिदाई हुन्छ साथी हो। गाइस के भन्नु छ? दिदी गाडीमा बसिसक्नुभयो सानो भाइ। ल के हो त नि बाहिर ओढेर आएको छ त, कसले हो के भन्ने। ल भाइ, ल दिदी राम्रोसँग जानु। ल।
यतातिर गाडी गइसकेको छ भने यता हामी ल बिदाई गर्ने मान्छे।
पह सन्देश तिमी सिए बनेनौ भने।
ल भन न माइजूलाई के भन्ने? यहाँ